कुनै पनि कानुन बनाउँदाखेरि नियमावलीमा हामीले जुन धरौटीको प्रावधानहरू राखेका छौँ, हो कति एकदमै बेस्ट केस सिनारियो प्र्याक्टिस गरिरहेको कन्सल्टेन्सीहरू हुनुहुन्छ, कतिजनाले त ब्याड प्र्याक्टिस पनि गर्नुभएको छ। त्यसले गर्दा हाम्रो कतिजना विद्यार्थी त पीडित पनि हुनुभएको। तर अहिले तत्कालका लागि धरौटीको विषयहरू लगायत सबै कुरामा चाहिँ हिजो हामीले व्यवसायहरूलाई नै बनाउँदाखेरि पनि किन राखियो, त्यसको कारण के हो भनेर हामीले स्पष्ट रूपमा उहाँहरूलाई जानकारी पनि गरायौँ। कन्सल्टेन्सी, उच्च शिक्षा, फरेन अफिलिएसन लगायतका नियमावलीहरू ल्याएछौँ। त्यसमा अब ब्याक हुने हो कि भन्ने कुरामा त्यसमा हुँदैन, त्यसमा हामी क्लियर छौँ। हामीले स्टेक होल्डरहरूसँग आएर हामीले छलफल पनि गऱ्यौँ। हामीले निजी विद्यालयहरूसँग पनि बस्यौँ, पछिल्लो समयमा कन्सल्टेन्सीको व्यवसायहरूसँग पनि बस्यौँ, विद्यार्थीसँग पनि बस्यौँ, पीडित पक्षसँग पनि बस्यौँ, विभिन्न स्टेक होल्डरहरूसँग हामीले बसेर सबैजनाको कुरा सुनेर गऱ्यौँ। हो कानुन नियमावली, सबै कानुन नियमावली ऐन संविधानले पनि त त्यो त संशोधन गर्न त जहिले पनि ठाउँ कानुनी स्पेस त छँदैछ। आवश्यक पर्दाखेरि हरेक नियमावली, हरेक ऐन संशोधन गर्दै लान त सकिन्छ, त्यसमा कुरै भएन। तर अहिले तत्कालका लागि धरौटीको विषयहरू लगायत सबै कुरामा चाहिँ हिजो हामीले व्यवसायहरूलाई नै बनाउँदाखेरि पनि किन राखियो, त्यसको कारण के हो भनेर हामीले स्पष्ट रूपमा उहाँहरूलाई जानकारी पनि गरायौँ। र धेरैजना जस्तो त कन्भिन्स्डै भएर जानुभएको चाहिँ मलाई महसुस पनि भएको छ। किनभने हामीले उहाँलाई के कुरा बुझायौँ भने कुनै पनि कानुन बनाउँदाखेरि नियमावलीमा हामीले जुन धरौटीको प्रावधानहरू राखेका छौँ, हो कति एकदमै बेस्ट केस सिनारियो प्र्याक्टिस गरिरहेको कन्सल्टेन्सीहरू हुनुहुन्छ, तर उहाँहरूको लागि मात्र हेरेर त नियमावली बनाइँदैन। कतिजनाले त ब्याड प्र्याक्टिस पनि गर्नुभएको छ, त्यसले गर्दा हाम्रो कतिजना विद्यार्थी त पीडित पनि हुनुभएको छ। हामीले नियम कानुन बनाउँदा त उहाँहरूलाई पनि हेरेर बनाउनु पऱ्यो नि त। त्यसैले तपाईँले होला आफ्नो ठाउँमा बसेर राम्रो प्र्याक्टिस गरिराख्नु भएको छ भने पनि समग्र मार्केटलाई हेरेर चाहिँ नियम कानुन बनाउनुपर्छ भनेर हामीले भन्दाखेरि उहाँहरू कन्भिन्स्डै भएर यताबाट जानुभएको चाहिँ हामीलाई महसुस भएको छ। यद्यपि अहिले पछिल्लो समयमा आएको शिक्षा नियमावली अथवा कन्सल्टेन्सी सम्बन्धी नियमावली, फरेन अफिलिएटेड कलेजहरू सम्बन्धी नियमावली, त्यसमा पनि अझ सुधार गर्दै लानुपर्ने विषय त जहिले पनि भइहाल्छ। जुनै पनि कानुनमा जहिले पनि सुधार गर्दै लानुपर्ने विषय हुन्छ, त्यसलाई थप सुधार गर्दै थप परिष्कृत गर्दै कसरी।
फ्रेङ्कलिन एजुकेशन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।